खाना पनि घाँटीमा पुगेर कल गर। चेस। जाने मान्छे चाहिँ खुसी नै हुन्छ, तर बस्ने मान्छेलाई तयारी हुँदैछ दमदार। भने अवश्य म भिडियो त लिएर आइहाल्ने नै छु। हेलो, welcome back to मेरो युट्युब च्यानलमा। अनि होइन, तपाईँहरूले थाहा पाइसक्नुभयो र म चाहिँ खाना बनाउँदैछु। अब सुनिता जानु लाग्यो नि त होइन, लास्ट खाना अरे कि मेरो हातको। अनि त्यही भएर म चाहिँ खाना बसाएर सब्जी बनाउनु लागेको छु एकदम फटाफट। र आजको मौसम देख्नु सक्नुहुन्छ, पानी परिरहेछ। यस्तो पानी झरीमा कसरी जाने हो, पुरै पानी परिरहेछ, हेर्नु होला। यस्तो छ मौसम आजको, पानी परेर गजब छ। सुनिताको चाहिँ यहाँनिर तयारी भइसक्यो लगेज, अरू सामानहरू चाहिँ फुङ्साकोमा राखिसकेको छ। हेलो सुनिता, यता हेर, तयारी हुँदैछ दमदार। अब यो रुम खाली भइसक्यो, हेर्नु सक्नुहुन्छ। मेरो सब्जी, म त भिडियो बनाउँदा मेरो सब्जी तेल खारेर खत्तम यहाँ। ओमा तेरी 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 गाइस, झन्डै तेलै पुरा खारेर। र है, आजको अब हाम्रो लास्ट सुनितासँगको होइन, अब सँगै यसरी बसाइ भेट त हुन्छ होला होइन, भेट हुन्छ होला भन्नेमा मात्रै छ विश्वास। अलिकति अलिकति भेट हुन्छ होला भन्ने मात्रै छ, तर थाहा छैन अब ऊ काम म कहाँ पनि हुनसक्छु है। तर अब यत्रो 2 साल, साढे 2 साल भनौँ न, यत्रो बसाइ है सँगै थियो। अब चाहिँ हुँदैन हाम्रो, यत्रो साल हामी सँगै बस्यौँ होइन, यत्रो साल होइन, 2 साल आधी हामी सँगै बस्यौँ। अबको अगाडिको दिनहरूमा हामी आफ्नो आफ्नो है, ऊ आफ्नो म आफ्नो हुनेछु र उसको अर्को साथी मेरो अर्को साथी, यस्तो यस्तो जिन्दगी है। अनि त्यही हो, के गर्नु त होइन, जिन्दगी भनेको यस्तै हो। कति बेला कोसँग गएर जोडिन्छ, कति बेला कोसँग गएर छुट्टिनुपर्छ थाहा हुँदैन होइन। जे जस्तो होस् राम्रो होस् होइन। अनि त्यही भन्दै अब म पहिला सब्जी बनाउँदै बोल्नु पऱ्यो क्या, फेरि ढिलो हुन्छ नि त। ऊ चाहिँ यहाँबाट कति बजी, 10:30 बजीतिर निस्किन्छु भन्दैछ। अनि म चाहिँ स्टेसनसम्म मात्रै पुऱ्याउनु जान्छु। उसले चाहिँ मलाई जाम भन्दै थियो होइन, अलिक अगाडिसम्म नै, तर म चाहिँ जानु सक्दिनँ हेर्नु गाइज। त्यही भएर म चाहिँ स्टेसनसम्म जान्छु, त्यसपछि म फर्केर आउँछु। त्यहाँबाट मेरो अगाडि जाने हिम्मत छैन। अहिले नै मलाई कस्तो कस्तो भइसक्यो, अहिले होइन अस्तिदेखि नै भइरहेछ, एकदमै गाह्रो भइरहेछ यहाँ। तर सकेसम्म हाँसेरै बिदा गर्ने कोसिस अरे के। ल म खाना बनाउँछु, ए सब्जी बनाउँछु है त। गाइज होइन, मैले चाहिँ जाँदैछ सुनिता मात्रै भनिरहेको छु। सुनिता चाहिँ यहाँबाट काम छोडेर चाहिँ अर्को कम्पनी जाँदैछ है। मैले चाहिँ कस्तो क्लियर नै भनिरहेको छु। अनि उसलाई चाहिँ साइन दिइसकेको छ, अनि साइन पाइसकेको छ यहाँबाट, अब अर्को कम्पनी जाँदैछ। त्यही हो, बिदाई कार्यक्रममा, बिदाई कार्यक्रम। अनि त्यही हो, अब ऊ अर्को कम्पनी जाँदैछ, त्यही भएर चाहिँ आज मेरो बिदा पनि, अनि भोलिबाट फेरि मेरो काम सुरु। सलमानले योपालि 5 दिन बिदा दियो, सलमानको नाममा होइन 5 दिन बिदा पाइयो। पोहोर साल पनि साजङनिमहरूले चाहिँ 4 दिन बस्नु भन्दा चाहिँ, तर फेरि हामीलाई काममा बोलाएको थियो कि कल गरेर। अनि मैले चाहिँ सोचेको थिएँ 5 दिन हुँदैन होला भन्ने मात्रै होला, कल गरेर बोलाउँछ होला काममा भनेको, त्यस्तो भएन गाइस। हामीलाई 5 दिनै, मलाई चाहिँ 5 दिनै बिदा दियो। सुनिताले चाहिँ अस्ति नै बिदा दिइसकेको थियो, साइन दिइसकेको थियो भनौँ न। अनि ऊ अब आजसम्म बस्यो होइन। आजदेखि म एक्लै हो है गाइस, कम्पनीमा पनि घरमा पनि अब म एक्लै छु। गाइस हामी चाहिँ अब खाना खानु लागेको छौँ। यति बिहान चाहिँ खाना रुच्दैन, तर पनि अब सुनिता खाना खाएर जान्छ, त्यही भएर हो, नत्र भने चाहिँ 12, 1, 2 नबजीसम्म चाहिँ खाना पनि रुच्दैन। यो हामीसँगै खाएको चाहिँ यो लास्ट हो कि फर्स्ट हो अरे के।
दाल के बनाएर?
अब भोलितिर मैले पानी फिटिदिएको थिएँ कि अलिकति बाक्लो भएर। के भन्नु चाहन्छौ?
के?
अब आजको खानासँगै होला, अनि त्यसपछि त हुँदैन होला नि त फेरि होइन। आजको खाना चाहिँ हाम्रो लास्ट हो यो। अब यसरी खानु सायद पाइन्छ कि पाइँदैन थाहा छैन, म आफैलाई पनि हामी आफैलाई पनि थाहा छैन। अब आउने दिनहरूमा होइन के हुन्छ, भेट हुन्छ हुँदैन थाहा छैन, पछि नै थाहा हुन्छ।
के हुन्छ, पछि नै थाहा हुन्छ,
अनि त्यसकै नाममा आज चेस चेस। के भन्छ खुवाइदिनु आँटेको भनेर मुख आँ गरेको थियो क्या। अनि के भन्नु चाहन्छ यहाँ त कति अझै देखिने रहेछ।
केही नै भन्न चाहदिनँ, म खुसी छु साइन पाएकोमा।
साइन के भन्छ सुनितालाई चाहिँ खुसी लागिरहेछ होइन। जाने मान्छे चाहिँ खुसी नै हुन्छ, तर बस्ने मान्छेलाई पीडा हुन्छ गाइस। यो चाहिँ सबैले भोगेको कुरा हो बस्ने मान्छेलाई। त्यही हो। म पनि
निस्किन्छु अलि दिनमा,
चाँडोभन्दा चाँडो निस्किँदैछु। लगभग एक महिनामा चाहिँ म मार्च, यो फेब्रुअरी अन्तिमको मार्चको
बिचतिर नै हुन्छ, पहिलो हप्ता त्यस्तो हुन्छ।
पहिलो, मार्चको पहिलो हप्तातिर चाहिँ म पनि सायद मलाई पनि साइन दिन्छ होला। अनि त्यही भएर तर पनि अब चाहिँ अब साइन दिए पनि हामी एक सँगै चाहिँ हुन्नौँ। अब ऊ कुन ठाउँ पुगिसकेको हुन्छ होइन, म फेरि कुन ठाउँ पुगिसकेको हुन्छु, पुग्छु थाहा छैन। हाम्रो यात्रा चाहिँ अब यहाँसम्म नै यतिसम्म नै हो होइन। सँगै आयो, सँगै बसियो, सँगै काम गरियो, अनि यात्रा चाहिँ यतिसम्म नै हो हाम्रो। अब कति कुरामा हाँसियो होला, कति कुरामा मनमुटाव भयो होला होइन, रमाइलो पनि गरियो, कति कुरामा मलाई पनि चित्त बुझेन होला, कति कुरामा सुनितालाई पनि चित्त बुझेन होला होइन। यस्तै हो होइन। त्यो सब चिजलाई चाहिँ बिर्सेर त्यसलाई चाहिँ एउटा मेमोरी सम्झिनुपर्छ क्या, एकदम याद होइन। मलाई दाल लगाइदेऊ त। त्यो चाहिँ हाम्रो अब कहिले राम्रो, कहिले नराम्रो, कहिले ठोसा ठुस्नी, कहिले डिस्कस, कहिले हाँस्यो, कहिले के भयो होइन। यो सब चाहिँ एउटा लाइफको के भन्छ मेमोरी हो क्या, एकदमै इम्पोर्टेन्ट पार्ट भन्नुपर्छ। किनभने अब आउने दिनहरूमा हामीले त्यस्तो केही गर्नु पाइँदैन कि, अब सँगै हाँस्न पनि अब भेटे पनि एकछिनको लागि भेट हुन्छ होला, त्यसरी अब बस्ने गरेर होइन।
यहाँ त बियर सियर पुरै देख्यो होला त हामी।
केही हुँदैन। हिजो हामीले हल्का सङ्नाल पनि मनाएको थियौँ, त्यो बियर चाहिँ एउटा एउटा क्यान खाएको थियौँ। अनि त्यस्तै हो, अब गुनासो गर्नु हुँदैन होइन। यो मेरो अलिकति यो तानिदेऊ त, साह्रै भएन यार। यति हतार हतार भयो, त्यो खाना पनि घाँटीमै बोकेर कुदेछ। किनभने टाइम चाहिँ हामी सुरुमा चाहिँ टाइम नहेरिकन बस्यौँ होइन। यस्तै हुन्छ जहिले हतार हतार।
बोतल डेन्जर घुमायो यार, पैसा डेन्जर उठाउनको लागि होला।
यताबाट चाहिँ किन घुमाएको होला?
त्यही भनेको त।
के यो बुढो यहीँबाट आउँछ कि?
यताबाट छिर्यो होला नि बुढो।
हामी चाहिँ होइन स्टेसन आइपुग्यौँ, टर्मिनल। सुनिता चाहिँ बसबाट जान्छ है। अनि अहिले बस चाहिँ यहाँ आएको छैन, अब इन्तजार छ बसको। र सुनिताको यति सामान चाहिँ उसले लगेर जाँदैछ, अरू सामान चाहिँ फुङ्साकोमा छ। फुङ्साकोमा किन राखेको होला सामान भनेर सोच्नु हुँदैछ होला। हाम्रो रुम चाहिँ अलिकति भित्रै छ कि, अनि सुविधा नै छैन थेक्बे गर्नको लागि पनि। म एक्लै हुन्छु नि त, अनि त्यहाँबाट लिएर आउनु थेक्बे जानु एकदमै गाह्रो हुन्छ क्या। अनि के भन्छ फुङ्साको चाहिँ अब उसमा छ नि त, थेक्बे गर्न सजिलो हुन्छ भनेर चाहिँ फुङ्साकोमा राखेको है सामान। फेरि तपाईँहरूले सोच्नुहुन्छ होला त्यही रुममै पनि किन नराखेको भनेर होइन, सजिलोको लागि हो। हाम्रो चाहिँ अलिकति भित्रै छ कि, अनि एकदमै गाह्रो हुन्छ। त्यही भएर अब हामी दुईजना हुँदाखेरि चाहिँ सजिलो हुन्छ नि त सामान यता लिएर राख्न पनि, त्यही भएर हो। अब पछि म रुम म पनि त्यसरी कम्पनी छोड्ने बेलामा चाहिँ तनाव हुन्छ मलाई हेर्नु, म एक्लै हुन्छु। कमसेकम सुनिता जाँदा त म थिएँ नि त होइन साथमा, अनि म एक्लै हुन्छु, मलाई लास्टै गाह्रो हुन्छ। ए म त बोलेको बोलेको भएछु, सुनिताले सामान पो यहाँ लाउँदो रहेछ। ए छेसँग त ऊ त चाहिँ अगाडि राख्ने हो। म त यता बोलिरहेको छु, यता सुनिता चाहिँ लगेज हाल्न आइरहेको छ होइन। यसरी
저쪽으로 가라고.
छ चुकुरो।
왜 그 반대로 그
ओ छैसँग त ऊ त्यहाँ अरे यहाँनिर मिल्छ अरे। यो चाहिँ अरे के फान्दे भनेर छ, त्यस्तै होला। तान्नु न आइन। के यो हो त, के यो हो त? यो बुढा सन्केर मऱ्यो। ए सन्केर मऱ्यो यार, के साह्रो सन्केको हो।
अँ त नि के
अर्को ब्याग पनि यही लाउने हो। सन्केर सन्केर खत्तम छ यार यो बुढो त। यो भोटेहरू के साह्रो सन्के हो। आम्माम, त्यति नाति अब आएन भन्दा पनि हेर्नु न यस्तो सन्केर आउने के। ल हौ राम्रोसँगले जाऊ।
सन्केको देखेर मलाई पनि
टाइम अनि टाइम भएको छैन त, अनि टाइममा पो हिँड्छ त यिनीहरू त, किन भित्र गएर बस्नु त अनि सन्के पनि टाइममा पो हिँड्छ त अनि बस पनि। आऊ राम्रोसँगले जाऊ। यहाँभन्दा अगाडि चाहिँ म पुऱ्याउनु जानु सकिनँ किनभने म सक्दिनँ अरे कि।
त्यो बुढो रिसाएर टेढा आँखा हेरेर मलाई उस लगाइसक्यो।
ल बाई बाई, राम्रोसँगले जाऊ है, पुगेर कल गर। यति धेरै शङ्का यार, के भन्ने यिनीहरू। ओफ, अर्काको देशमा गाह्रो छ साथी हो। आज चाहिँ होइन सुनितालाई हाँसेरै बिदा गर्छु भनेर हो एकदम कन्ट्रोल गरिराखेको छु है। अनि पीडा त एकदम गाह्रो, पीडा गाह्रो भइरहेछ, तर पनि म आज रुदिनँ, किनभने आँसु झाऱ्यो भने के छिटो भेट हुँदैन अरे होइन, खुसीसँग बिदा गर्नुपर्छ अरे, भेट हुन्छ अरे के, त्यही भएर हो। ल म पनि अब लाग्छु रुमतिर, म चाहिँ मार्ट पनि जान्छु भनेको यता यतैबाट, अनि अब बसमा म पनि जान्छु। हिँड्नु लाग्यो बस। सङ्के बुढोले यहाँनिर टेढो आँखाले हेर्दैछ। म चाहिँ लाग्यो है भाइ, छाता पनि छ मसँग। ए उतै रहेछ त सुनिता त, यहाँनिर बसिरहेको छु। मेरो मन पनि रुइरहेछ, यो पानी पनि परिरहेछ, त्यही भएर अरे के गाह्रो छ यार, गाह्रो छ। अबको मेरो यात्रा चाहिँ एक्लो हुनेछ है। आजदेखि चाहिँ म एक्लो है, टोटली एक्लो अरे के। बसाइ पनि एक्लो, हिँडाइ पनि एक्लो, काम गराइ पनि एक्लो, सबै एक्लो एक्लो हुनेछ साथी हो। यो मौसमले पनि आज बिचरा यो रेखालाई गाह्रो भइरहेछ भनेर के, अनि त्यही भएर पानी परिरहेछ, बिहानदेखि पानी परिरहेछ है, एकदमै चिसो छ। चिसोमा पानी पर्दा झन् चिसो हुन्छ, के गर्ने। अच्छा छु यति धेरै चिसो छ, यति धेरै चिसो छ। यता छेउछाउमा मार्ट भए पनि पसेर जान्थ्यो कि एकैचोटि ट्याक्सीमा, मार्ट पनि छैन यतातिर।
एसियन मार्टहरू छ, एसियन मार्टमा होइन म चाहिँ।
म चाहिँ बसमा चढेँ है। अब मेरो एक्लो यात्रा एकदमै कस्तो कस्तो भइरहेको छ मलाई होइन, त्यो म आफैलाई थाहा छ। बिचरा कति गाह्रो छ यार जिन्दगी काट्न बिताउन, यस्तै छ।
गाइस होइन, म चाहिँ मार्ट गएर पनि सामानहरू लिइसकेँ अनि फेरि पनि बस कुरिरहेको छु। अब 5 मिनट छ बस आउनलाई। यति हतार हतार मार्ट पसेर सामान किनेँ होइन, अनि पानी चाहिँ रहेकै छैन है, यस्तै छ है। अब पानी रहने नाम निशान छैन गाइस।
म चाहिँ होइन बल्ल रुम आइपुगेँ। रुदिनँ भन्दा भन्दा पनि क्या नसक्ने रहेछ के। हुन त अब जाने मान्छेलाई त त्यस्तो धेरै फरक त पर्दैन होला होइन, अब जान्छ है अनि त्यहाँनिर साथीहरू पनि भेटिहाल्छ नि त। अनि बस्ने मान्छे त सँगै बसेको हुन्छ, खाएको हुन्छ, काम गरेको हुन्छ होइन। कन्ट्रोल गर्छु भन्दा पनि सक्दै नसक्ने के। बरु होइन मलाई चाहिँ के लाग्यो, सुरुबाटै एक्लै भएको राम्रो रहेछ है। कम्पनीमा कमसेकम कोही जान्छ भन्ने पीडा हुँदैन नि त, अनि कोही आउँछ भन्ने पनि त्यो आशै हुँदैन कि। एक्लै राम्रो रहेछ, त्यो बानी पनि हुन्छ सुरुबाटै। तर सँगै बसेर चाहिँ लास्टै गाह्रो के। यत्रो सँगै बस्यो है, अबको दिनमा अगाडिको दिनमा न हामी यसरी बस्न पाइन्छ होइन। कति कुरामा हाम्रो मनमुटाव अवश्य भइहाल्छ होइन। सँगै बसेपछि के कुरामा मलाई चित्त बुझेको हुँदैन र के कुरामा उसलाई चित्त बुझेको हुँदैन। कति कुरा चाहिँ कस्तो हुन्छ भने थाहा नहुँदा हुँदै पनि आफूलाई नजानी नजानी कति हर्ट गरिरहेको हुन्छ, कति हर्ट भइरहेको हुन्छ होला होइन। सँगै बस्यो भने चाहिँ त्यस्तो हुन्छ क्या, अब मिलिन्छ पनि अलिकति के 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 भइरहेको छ है। उसको रुम चाहिँ पुरा खाली भइसक्यो है। रुम हेर्दा पनि यति नराम्रो लाग्ने कि अब। हुन त म पनि जाँदैछु यो यहाँबाट होइन, मैले पनि अब साइन चाहिँ मागेको छु। अब मलाई चाहिँ 1 महिना नत्र 2 महिनामा साइन दिन्छु चाहिँ भनेको छ, तर पनि 1 महिना 2 महिना पनि त यहाँ बस्नु पऱ्यो नि त है, एक्लै गाह्रो हुन्छ यार, गाह्रो हुन्छ। अब अगाडिको दिनहरूमा कस्तो साथी भेटिन्छ होइन, उसले कस्तो भेट्छ मैले कस्तो भेट्छु थाहा हुँदैन। तर जति पनि हामीसँगै बस्यो हामी राम्रो थियो नि त, राम्रै मिलिराखेको थियो होइन। त्यही हो, उसले पनि राम्रो साथी भेटोस् है, अनि मैले पनि राम्रै साथी भेटौँ पछिको दिनमा होइन, राम्रै होस् दुईजनाको। अनि यसरी टाढा भए पनि हामी चाहिँ अब कन्ट्याक्टमा भइराख्नु पाऊँ, त्यही हो। मलाई चाहिँ अस्तिबाट एकदमै गाह्रो भइरहेछ कि मैले उसलाई चाहिँ केही भनेको पनि छैन, सुनितालाई चाहिँ मैले केही भनेको पनि थिइनँ होइन। अब उसलाई मैले रोक्नु पनि सक्दिनँ कि, अब उसलाई हुन त सँगै निस्कौँ पनि भनेको थिएँ एक दुईचोटि चाहिँ, अब रोक्नु पनि सक्दिनँ होइन। म चाहिँ अब रुदिनँ, अब त्यस्तो केही हुन्न भनेर चाहिँ कन्ट्रोल गर्दा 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 पनि अब एक्लै फर्केर आउँदा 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 पनि सक्दै सकेन क्या। उसले चाहिँ मलाई अझै अगाडिसम्म पुऱ्याउने हिँड भनेको थियो, तर मैले चाहिँ म सक्दिनँ होइन, म चाहिँ त्योभन्दा अगाडि सक्दिनँ है भनेर नगएको। हुन त उसलाई अब भारीहरूसँग गाह्रो हुन्छ, मलाई थाहा छ। चाँडै अर्को भिडियोमा भेटौँला होइन। सायद हाम्रो भिडियो चाहिँ सुनिताको र मेरो भिडियो भ्लगमा है तपाईँहरूले देख्नुभएको चाहिँ लास्ट यही होला क्या। अब आउने दिनहरूमा थाहा छैन, के थाहा होइन, बा भेट पनि हुन्छ, भेट भयो भने अवश्य म भिडियो त लिएर आइहाल्ने नै छु, तर पनि थाहा छैन लास्ट नै होला। ल है, यति भन्दै म चाहिँ अब यहीँ रोक्न चाहन्छु। See you soon next vlogमा। Bye bye, राम्रोसँगले बस्नु होला।